रत्ननगर नगरपालिकाले यस आर्थिक वर्षमा 50 लाख रुपियाँ नगर गौरव योजनाको एउटा चाहिँ गौरव कृषि क्षेत्रलाई राम्रो बनाउनको लागि बढ्दो रासायनिक मल प्रयोगलाई निरुत्साहित गर्ने, प्राङ्गारिक खेतीलाई अलिकति चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबमा यस आर्थिक वर्षमा 50 लाख रुपियाँ विनियोजन गरेको छ। 50 लाख रुपियाँमा 50 लाख रुपियाँ नै कृषकको साझेदारी पनि रहने व्यवस्था गरेको छ। यस अर्थमा नगरपालिकाले 1 करोड रुपियाँको चाहिँ लागतमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्न गइरहेको चाहिँ मैले अनुरोध गरेँ। त्यस्तै गरी कार्यक्रम सञ्चालनको लागि कुनै विधि, कार्यविधि त्यसको चाहिँ निर्देशिका हुनुपर्छ भन्ने हिसाबमा रत्ननगर नगरपालिकाले लागत साझेदारी अनुदानमा गोबर मल वितरण कार्यविधि 2078 पनि स्वीकृत गरेको छ। यसले चाहिँ कृषक र व्यवसाय र काम गर्न चाहिँ सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र रत्ननगर नगरपालिकाले धेरै होइन तर किसानलाई चाहिँ थोरै रूपमा भए पनि सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा प्रति टेलर हामीले चाहिँ 1500, बढीमा 1500 रुपियाँ चाहिँ अनुदान दिनुपर्छ भन्ने हिसाबमा 1500 रुपियाँ चाहिँ प्रति टेलर 1500 रुपियाँ चाहिँ अनुदानको रूपमा चाहिँ उपलब्ध गराउनेछ। र एक बिघामा चाहिँ हामीले चाहिँ बढीमा 4 टेलर दिने भनेर पनि हामीले चाहिँ बोर्ड बैठकबाट र यो कार्यविधिले चाहिँ हामीले चाहिँ पास गरेका छौँ। यो हिसाबमा चाहिँ नगरपालिकाले चाहिँ अब सहज रूपमा रत्ननगर अन्तर्गत रहेका ठुला पशु व्यवसाय फर्महरूलाई पनि आफ्नो मल व्यवस्थापनमा पनि सहज हुनेछ र किसानहरूले पनि आफ्नै नगरमा चाहिँ गोबर मल, प्राङ्गारिक मल चाहिँ प्रयोग गर्न पाउनेछन् भन्ने हिसाबमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्न थालेका छौँ। प्रति टेलर चाहिँ बजार मूल्य अथवा चलन चल्ती नगरपालिकामा चाहिँ 3500देखि 4000 रुपियाँ चाहिँ चलिरहेको अवस्था छ। तर हामीले चाहिँ बढीमा चाहिँ 1500 गऱ्यो भने धेरैभन्दा धेरै चाहिँ किसानहरूलाई हामीले चाहिँ लाभग्राही गराउन सक्छौँ भन्ने हिसाबमा चाहिँ हामीले 1500 रुपियाँ, बढीमा चाहिँ 1500 रुपियाँ चाहिँ गोबर मलमा मात्र चाहिँ हामीले अनुदान दिएका छौँ। यो यस अर्थमा चाहिँ हामीले उहाँहरूलाई लाग्ने ढुवानी अथवा लोड अनलोडमा चाहिँ हामीले अनुदान दिएका छैनौँ। र हाम्रा चाहिँ सूचीकृत भएका फर्महरू मार्फत चाहिँ हामीले अनुदान उपलब्ध गराउनेछौँ।